जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि म तपाईहरुको माझमा समसामयिक न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। आजको न्युज बुलेटिन रहेको छ ताप्लेजुङमा केबल कार बन्ने या नबन्ने र आन्दोलनको विषयलाई लिएर हामीहरूले न्युज बुलेटिन तयार पारेको छौँ। हेर्नुहोस् यो रिपोर्ट। ताप्लेजुङमा बन्न लागेको केबल कारको विषयलाई लिएर अहिले हालै देशको पूर्वी 9 जिल्लाहरूमा आन्दोलन चर्किएको छ। आज दिउँसो झापाको दमकमा नो केबल कार समूह र प्रहरीबीच झडप हुँदा केही आन्दोलनकारीहरू घाइते भएका छन्। उक्त परिस्थितिलाई मध्यनजर गरी आन्दोलनलाई नियन्त्रण गर्न प्रहरीले गोली समेत चलाएको छ। त्यहाँको अवस्था निकै नै नाजुक बनेको देखिन्छ। अहिले नो केबल कार समूहले पूर्वका पहाड जाने अधिकांश सडकहरूलाई पूर्ण रूपले आवत जावतमा रोक लगाएका छन्, जसले गर्दा त्यहाँको जनजीवन अस्तव्यस्त र प्रभावित बने लगत्तै सडकहरू सुनसान अवस्थामा रहेको देखिन्छ। बिल्कुल बन्दको प्रभाव परेको अनुभूत रहेको छ। अझै पनि राज्यले यो विभेदलाई नजरअन्दाज गर्ने हो भने विवादको परिस्थिति दिन प्रतिदिन गम्भीर र जटिल अवस्था बन्न सक्ने खतरा देखिएको छ। आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईहरुको माझमा उपस्थित हुने नै छु भन्दै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत छोड्न नभुल्नुहोला। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।